नमस्कार, सगरमाथा प्राइम समाचारमा स्वागत छ। म प्रसन्न ढुङ्गाना।
नमस्कार, म जयन्ती पुडासैनी। सबैभन्दा पहिले मुख्य समाचार।
मर्न परे पनि तयार हुँदै केपी प्रवृत्तिमाथि प्रहार गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको खुलासा, राष्ट्रिय स्वाधीनताको लडाईँ लड्न बाँकी रहेको भनाई।
संसदीय प्रक्रियाले निकास नदिए ताजा जनादेशको विकल्पमा जाने उपप्रधानमन्त्री पोखरेलको भनाई। विश्वासको मत नपाए प्रधानमन्त्रीले राजीनामा दिने।
आज महाशिवरात्रि पर्व, काठमाडौंको पशुपतिनाथ लगायत देशैभरिका शिवालयहरूमा भक्तजनको घुइँचो, देवाधिदेव महादेवको पूजा अर्चना।
म्यानमारको सैन्य कू विरुद्धको आन्दोलन थप चर्क्यो। प्रहरीको गोली लागि आज थप 7 जना आन्दोलनकारीको मृत्यु।
र सातदोबाटो युथ क्लब सहिद स्मारक बी डिभिजन लिग फुटबलको च्याम्पियन बन्दै ए डिभिजनमा बढुवा, खुमलटार दोस्रो स्थानमा। सगरमाथा प्राइम समाचार अब विस्तारमा। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले मर्न परे पनि तयार भएर केपी प्रवृत्तिमाथि प्रहार गरेको बताउनु भएको छ। आज केन्द्रीय कार्यालय पेरिस डाँडामा नयाँ नमुना स्वास्थ्यकर्मी संघ नेपालको राष्ट्रिय भेलालाई सम्बोधन गर्दै अध्यक्ष दाहालले केपी प्रवृत्तिसँग सम्झौता गरे सबै ध्वस्त हुने खतरा देखेपछि जेल जान तथा मर्न परे पनि तयार रहेर केपी प्रवृत्तिमाथि प्रहार गरेको बताउनु भएको हो। केपी प्रवृत्तिका विरुद्ध 19 पेजको डकुमेन्ट लेख्दा अर्को जनयुद्धको थालनीको डकुमेन्ट लेखेको अनुभूति भएको उहाँको भनाइ छ। देशको राजनीतिक परिवर्तनमाथि षड्यन्त्रले हमला भइरहेको भन्दै उहाँले सजग भएर त्यसविरुद्ध आफ्नै खुट्टामा उभिएर लड्न पर्ने बताउनुभयो। अरूसँग एकीकृत हुँदा आफ्ना साथीहरू छुटेर कमजोर देखिएको भन्दै उहाँले आगामी दिनमा पुराना साथीहरू एकताबद्ध गरेर अगाडि बढ्ने बताउनुभयो।
अङ्ग्रेजीमा एउटा कविता मैले चाहिँ बीएससी पढ्दाखेरि मिसनमा आएको एउटा टिचरले मलाई भनेको थियो क्या, नयाँ साथी बनाऊ तर पुरानोलाई पनि कायम राखिराख। नयाँ भनेको चाँदी हो, पुरानो सुन हो भन्ने गीत थियो क्या। त्यो गीत मलाई उनले सिकाएको थिए र मैले गाउँथेँ। अब नयाँ चाहिँ चाँदी हो, पुरानो चाहिँ गोल्ड हो या सुन हो भनेपछि त पुरानो बढी महत्त्वपूर्ण हुन्छ नयाँ भन्दा भन्न खोजेको।
अध्यक्ष दाहालले राजनीतिक उपलब्धि र आन्दोलनको रक्षाका निम्ति आफूले देशव्यापी अभियान चलाउने समेत बताउनुभयो। 2-4 वर्ष जनताको बीचमा गएर अभियान सञ्चालन गर्ने उहाँको भनाइ छ।
म छोड्नेवाला छैन। माओ सेतुङले 72 वर्षमा सांस्कृतिक क्रान्ति गरेका थिए, म एकचोटि फेरि क्रान्तिमा अगाडि जानेमा छु। तपाईँहरू यो कुरामा चाहिँ विश्वस्त रहनुहोला, म छोड्नेवाला चाहिँ छैन, म लड्नेवाला नै छु। मैले लडेँ, अहिले पनि एउटा ब्याटल त लडेँ मैले अहिले, र त्यो ब्याटल हामीले जित्यौँ पनि, र अरू दुई चारवटा ब्याटल जित्न बाँकी छ र हामीले जित्नै पर्छ।
कार्यक्रममा अध्यक्ष दाहालले उमेरको कारणले आफू पछि नहट्ने पनि बताउनुभयो। अझै पनि क्रान्तिमा अगाडि बढ्ने भन्दै अध्यक्ष दाहालले आफूले क्रान्तिको नेतृत्व नछाड्ने स्पष्ट पार्नुभयो। अध्यक्ष दाहालले जनयुद्धकालमा काम गरेका स्वास्थ्यकर्मीहरूलाई पार्टीमा उचित स्थान दिएर राखिने पनि बताउनुभयो। आगामी केन्द्रीय समितिको बैठकले जनयुद्धकालमा काम गरेका स्वास्थ्यकर्मीहरूको बारेमा विशेष निर्णय गर्ने पनि बताउनुभयो। नेपाल कम्युनिस्ट पार्टी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले राष्ट्रिय स्वाधीनताको लडाईँ लड्न बाँकी रहेको बताउनु भएको छ। आज शहीद भरत ढुङ्गाना स्मृति ग्रन्थ सार्वजनिकीकरण तथा परिचर्चा कार्यक्रममा अध्यक्ष दाहालले देशभित्र र बाहिरका प्रतिक्रियावादीहरूले राष्ट्रिय स्वाधीनता र नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई कुल्चिने दुस्साहस गरेका कारण आफू चिन्तित र आक्रोशित भएको बताउनु भएको छ। उहाँले राष्ट्रिय स्वाधीनताको लडाईँ पूर्ण नभएकाले स्वाधीनताको लडाईँ लड्न बाँकी रहेको बताउनुभयो।
विदेशीहरूले नेपालको राष्ट्रिय स्वाधीनतालाई, नेपाली जनताको आत्मनिर्णयको अधिकारलाई फेरि एकचोटि जबरजस्ती कुल्चिने दुस्साहस भइराखेको छ। म चिन्तित छु, म आक्रोशित पनि छु, म आफै आन्दोलित पनि छु।
साथीहरू विचार गर्नुहोला, नेपालको राष्ट्रिय स्वाधीन हामीले राजनैतिक हिसाबले सामन्ती तन्त्रमाथि विजय हासिल गरेकै हो, तर राष्ट्रिय स्वाधीनताको लडाईँ पूर्ण भएको छैन, अझै लड्न बाँकी छ भनेको त्यहीँनिर हो।
अध्यक्ष दाहालले माओवादी आन्दोलनले ल्याएको उपलब्धि र आफूलाई निस्तेज पार्नमा प्रतिक्रियावादीले ध्यान केन्द्रित गरेको बताउनुभयो। आफूभित्र आवेग र आक्रोश रहेको भन्दै दाहालले नेपालको स्वतन्त्र र जनताको आत्मनिर्णयको अधिकारमाथि कसैले धावा बोले नेपाली जनतालाई विद्रोह गर्ने अधिकार हुने चेतावनी समेत दिनुभयो।
क्रियावादी तत्त्वहरू यही माओवादी आन्दोलनले ल्याएका उपलब्धिलाई के गरी ध्वस्त पार्न सकिएला र माओवादी आन्दोलनले तयार गरेको नेतृत्वको टिम त्यसमध्ये एक नम्बरमा अहिले पनि प्रचण्ड नै छ। तपाईँलाई मन परे पनि मन नपरे पनि त्यो प्रचण्डलाई के गरी निस्तेज पार्ने होला भन्नेमा नै सबैको ध्यान छ, भ्रममा कोही नरहनु होला। मैले भने नि म भित्र फेरि एकचोटि आवेग र आक्रोश छ नेपालको स्वतन्त्रतामाथि, नेपाली जनताको आत्मनिर्णयको अधिकारमाथि कसैले धावा बोल्छन् भने नेपाली जनतालाई फेरि एकचोटि विद्रोह गर्ने अधिकार हुन्छ।
नेपालमा शान्तिपूर्ण ढङ्गले जनविद्रोह गर्न सकिने सम्भावना रहेको उहाँको दाबी छ। प्रतिक्रियावादीले नेपालले प्राप्त गरेका उपलब्धिहरूलाई निमोठ्ने र नेपाललाई कब्जामा राख्न सोचे हालसम्मका आन्दोलनबाट प्राप्त जागरणलाई केन्द्रित गरेर कलरफुल रिभोल्युसनका लागि षड्यन्त्रलाई चकनाचुर पार्न सकिने पनि अध्यक्ष दाहालले बताउनुभयो। जनता समाजवादी पार्टी नेपालका अध्यक्ष महन्त ठाकुरले आफूले उठाएको एजेन्डा पूरा भएपछि मात्रै सत्ता समीकरणबारे छलफल गर्ने बताउनु भएको छ। आज जसपा नेपालको केन्द्रीय कार्यालयमा सञ्चारकर्मीसँग कुराकानी गर्दै अध्यक्ष ठाकुरले आफूहरूका नेता कार्यकर्ताको मुद्दा फिर्ता तथा जेलमा रहेका नेताहरूको रिहाई गर्ने माग पूरा भए मात्रै सत्ता समीकरणको विषयमा छलफल गर्ने बताउनु भएको हो। अध्यक्ष ठाकुरले आजै आफूसँगै डाक्टर बाबुराम भट्टराई, उपेन्द्र यादव, राजेन्द्र महतो र अशोक राईले यस विषयमा कुराकानी गर्न प्रधानमन्त्री केपी शर्मा ओलीलाई भेट्न लागेको पनि जानकारी दिनुभएको छ।
जीसँग भेट्न गइरहेका छौँ। त्यसमा हाम्रो एजेन्डा यो छ कि हाम्रा मानिसहरू, साथीहरू जुन जेलमा छ, सांसदहरू र प्रदेशसभा प्रदेशको मन्त्रीहरू, उनीहरूमाथि मुद्दा छ, जेलमा छन् मानिसहरू, तिनीहरूलाई चाहिँ रिहाईको विषयमा र मुद्दा फिर्ता लिने विषयमा हामी चाहिँ कुरा गर्नु र प्रचण्डजीसँग त्यही भयो कि हाम्रो जुन एजेन्डा छ त्यो पहिला पुरा हुनुपर्छ, त्यसपछि मात्रै हामी चाहिँ कुनै कदम उठाउँछौँ।
अध्यक्ष ठाकुरले यस विषयमा नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालसँग भेट गरिसकेको र नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउवासँग पनि भेट गर्ने जानकारी दिनुभयो। उहाँले जसपाको संसदीय दलको बैठक शुक्रबार दिउँसो 1 बजे बस्ने र संसदीय दलको विधान पारित गर्ने विषयमा छलफल हुने पनि बताउनुभयो।
उपप्रधानमन्त्री ईश्वर पोखरेलले संसदीय प्रक्रियाले राजनीतिक निकास नदिए पुनः ताजा जनादेशमा जानुपर्ने अवस्था आउने बताउनु भएको छ। प्रेस संगठन पर्साले गरेको पत्रकार सम्मेलनमा उपप्रधानमन्त्री पोखरेलले सर्वोच्च अदालतको पछिल्लो फैसलाले 2075 साल जेठ 2 गतेको अवस्थामा दलहरूलाई पुर्याएको बताउँदै संसदले निकास नदिए जनादेशमा जानुको विकल्प नभएको बताउनुभयो।
मा जुन आफ्नो एउटा स्वाभाविक प्रक्रिया अनुसार बिजनेस चल्छ ठिकै छ, यदि चलेन भने पनि फेरि दुई दिन ढिलो होला, तर ताजा जनादेशमै मुलुक जान्छ। त्यो ताजा जनादेशको लागि हामी सबै तयार हुनु पनि पर्छ। म सञ्चारकर्मी साथीहरूलाई भन्न चाहन्छु, हाम्रो एउटै उद्देश्य हुनुपर्छ सबै पार्टीहरूको, त्यो भनेको मुलुकमा राजनीतिक स्थायित्व र आओस् र आर्थिक विकास र समृद्धिमा जोड दिने कुरा गर्नु पर्यो, समाजमा अराजकताको अन्त हुनु पर्यो, सामाजिक सद्भावलाई कायम राख्ने कुरा हुनु पर्यो।
नेकपा एमाले र माओवादी केन्द्र गरी नेकपा दुईवटा पार्टी भएपछि सरकार अल्पमतमा पर्ने अवस्था छ। कसरी जानुहुन्छ भन्ने पत्रकारहरूको जिज्ञासामा नेता पोखरेलले संसदमा विश्वासको मत ल्याउन नसके प्रधानमन्त्रीले राजीनामा दिने बताउनुभयो।
एकता भएपछि नेपाल कम्युनिस्ट पार्टी नेकपा बनेको थियो। त्यसबेला त्यो पार्टी त्यही नाममा, नेपाल कम्युनिस्ट पार्टीकै नाममा अर्को पार्टी निर्वाचन आयोगमा दर्ता थियो। निर्वाचन आयोगमा दर्ता भइरहेको पार्टीको तर्फबाट मेरो अलरेडी मेरो पार्टी त्यहाँ छ, अर्को त्यही नामको पार्टी दर्ता नगरियोस् भनेर निर्वाचन आयोगमा कम्प्लेन गरेका रहेछन् सम्बन्धित पक्षबाट। तर त्यसको सुनवाई भएन। नभएपछि सर्वोच्च अदालतमा त्यो गएको थियो। सर्वोच्च अदालतले वास्तवमा त्यो न्यायपूर्ण कुरा हो भनेर फैसला गरिदियो र आज कुन ठाउँमा आइपुग्यो भने।
उपप्रधानमन्त्री पोखरेलले कोरोना महामारीका कारण विगत लामो समयदेखि बन्द रहेको नेपाल भारतको मुख्य नाका खुलाउन र वीरगञ्ज पथलैया 6 लेनको मुख्य तथा पर्सा जिल्लामा निर्माणाधीन रहेको अन्य सडक समयमै निर्माण गर्न प्रधानमन्त्री मार्फत आवश्यक पहल गर्ने बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपालमा मृगौला सम्बन्धी विशेषज्ञ सेवा छिट्टै सुरु हुने बताउनु भएको छ। दुई पटक मृगौला प्रत्यारोपण गरिसक्नुभएका प्रधानमन्त्री ओलीले विश्व मृगौला दिवसका अवसरमा चेतनामूलक प्रभातफेरी कार्यक्रमलाई सम्बोधन गर्दै छिट्टै त्यस्तो सेवा केन्द्र स्थापना गर्न सरकार लागि परेको बताउनु भएको हो। उहाँले विशेषज्ञ सेवाका लागि केन्द्र स्थापना गर्न मृगौलाविद डाक्टर दिव्या सिंह शाह सहितका विज्ञ क्रियाशील रहेको बताउनुभयो।
स्पेसलाइजेसनका साथ किडनी सेन्टर पनि खोल्दैछौँ, त्यो एउटा खुसीको कुरा हो। त यस अवसरमा अब नेफ्रोलोजिस्ट डाक्टर दिव्या सिंह शाह पहल गरिरहनु भएको छ एज डिन। यो छिटै नै हामी स्पेसलाइज्ड किडनी सेन्टर त्यो पनि हामी खोल्ने काम अगाडि बढाइरहेका छौँ। त्यसकारण यस दिवसमा हामी सबै सजग बनौँ। यो कसैलाई पनि लाग्छ कसैलाई लाग्दैन भन्ने छैन, जसलाई पनि लाग्न सक्छ। त्यसकारण यसमा सावधानी अपनाऊ।
मृगौला रोगको साथमा स्वस्थ जीवन नारासहित आज विश्वभर मृगौला दिवस मनाइँदैछ। कार्यक्रममा प्रधानमन्त्रीले पहिलो पटक मृगौला प्रत्यारोपण गर्दा स्वदेशमा त्यस सम्बन्धी विशेषज्ञ सेवा नभएका कारण आफू विदेश जानु परेको बताउनुभयो। आज सेना दिवस। नेपाली सेनाले काठमाडौँको टुडी खेलमा विशेष कार्यक्रम गरेको छ। हरेक वर्ष महाशिवरात्रिको दिन टुडी खेलमा सेनाले विभिन्न खेल तथा युद्धकला प्रदर्शन गर्ने परम्पराले यस वर्ष पनि निरन्तरता पाएको छ। सेना दिवसको कार्यक्रममा नेपाली सेनाकी परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी ओली, सभामुख प्रधान न्यायाधीश सहितका उच्च पदस्थ अधिकारीले सेना दिवसको अवसरमा आयोजित विशेष समारोहको अवलोकन गरेका छन्। पुष्कर खतिवड़ाको रिपोर्ट।
यो दृश्य सेना दिवसका अवसरमा नेपाली सेनाले सैनिक मञ्च टुँडीखेलमा गरेको विशेष समारोहको हो। प्रत्येक वर्षको महाशिवरात्रि पर्वका दिन नेपाली सेनाले विभिन्न कार्यक्रम गरी आफ्नो स्थापना दिवस मनाउँदै आएको छ। हरेक वर्ष चाहिँ यस वर्ष पनि सेनाले महाशिवरात्रिमा सेना दिवस मनाएको छ। दिवसको अवसरमा सेनाले टुँडीखेलमा कृत्रिम कैलाश पर्वत र महादेवको तस्बिर राखेको थियो। दिवसका अवसरमा नेपाली सेनाले हेलिकप्टरबाट पुष्पवृष्टि गर्नुको साथै शिवरात्रि र सेना दिवस लेखिएको ब्यानर प्रदर्शन गरेको थियो। राइफल र तोपबाट महाशिवरात्रि बढाइ गर्दै सैनिक र नेपाली परम्परागत वेशभूषा झल्किने विविध कला, नृत्य र सङ्गीतको धुन प्रदर्शन भएको थियो। सेनाको कार्यक्रममा नेपाली सेनाकी परमाधिपति राष्ट्रपति विद्यादेवी भण्डारी, उपराष्ट्रपति नन्दबहादुर पुन, प्रधानमन्त्री केपी शर्मा ओली, सभामुख अग्निप्रसाद सापकोटा, प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबरा, नेपाल सरकारका मन्त्रीसहित उच्च पदस्थ अधिकारी सहभागी भएका थिए।
2047 सालसम्म घोडे जात्राको दिन आफ्नो स्थापना दिवस मनाउँदै आएको सेनाले त्यस यता महाशिवरात्रि पर्वका दिन सेना दिवस मनाउँदै आएको छ। दिवसको अवसरमा विपद तथा युद्धका बेला सेनाले प्रयोग गर्ने सवारी साधन, उपकरण र हात हतियार समेत प्रदर्शन भएको थियो।
Shri Bhairavnath Gad para commando, Shri Singhnath Gad commando र श्री महावीर रेन्जर रेजिमेन्टको डाट टिम र स्पेयर टिम लगायत नम्बर 14 बाहिनी अड्डा विभिन्न कम्ब्याट इन्जिनियर्स उपकरण सहित अगाडि बढिरहेको छ।
दिवसका अवसरमा सेनाले आफ्नो कला, कौशल र क्षमता प्रदर्शनका क्रममा कवाच, खुकुरी ड्रिल, पिटी, तेक्वान्दो, राइफल तथा तोपबाट बढाई गर्दै र रेस्क्युको कारबाहीको डेमोन्स्ट्रेसन समेत प्रदर्शन गरेको थियो। मुलुकको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता रक्षाका साथै विपद व्यवस्थापन, विकास निर्माणमा अहोरात्र खटिने नेपाली सेना राष्ट्रिय सुरक्षाका अलावा विश्वयुद्धदेखि नै शान्ति स्थापनाका लागि विभिन्न मिसनमा खटिने गरेको छ। सन् 1819बाट साङ्गठनिक रूपमा स्थापना भएको नेपाली सेना आफ्नो गर्विलो इतिहासका कारण सदैव नेपालीको मनमुटुमा रहँदै आएको छ। सगरमाथा टेलिभिजनका लागि पुष्कर खतिवड़ाको रिपोर्ट।
सगरमाथा प्राइम समाचारमा एकैछिन विश्राम, विश्रामपछि आज महाशिवरात्रि पर्व। काठमाडौंको पशुपतिनाथ लगायत देशभरका शिवालयहरूमा भक्तजनको घुइँचो, देवाधिदेव महादेवको पूजा अर्चना गरियो। म्यानमारको सैन्य कू विरुद्धको आन्दोलन थप चर्कियो, प्रहरीको गोली लागि आज थप 7 जना आन्दोलनकारीको मृत्यु। र सातदोबाटो युथ क्लब सहिद स्मारक बी डिभिजन लिग फुटबलको च्याम्पियन बन्दै ए डिभिजनमा बढुवा, खुमलटार दोस्रो स्थानमा। विश्रामपछि सगरमाथा प्राइम समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। आज महाशिवरात्रि भगवान शिवको पूजा आराधना गरी मनाइएको छ। शिवरात्रिको अवसरमा देशभरका शिवालयमा दिनभर श्रद्धालुको भिड लागेको छ। आराध्य देव पशुपतिनाथ मन्दिरमा बिहानैदेखि शिव भक्तहरूको घुइँचो लागेको छ। कोरोना कहरले यस वर्ष भने विगत भन्दा कम मात्र श्रद्धालु उपस्थित भएका छन्। शान्ता दनुवारको रिपोर्ट।
फागुन कृष्ण चतुर्दशी मध्यरातमा मनाइने महाशिवरात्रि पर्व आराध्य देव भगवान शिवको विधिपूर्वक पूजा आराधना गरी बिहिबार देशभर शिवरात्रि पर्व मनाएको छ। शिवजी उत्पत्ति भएको रातका नामबाट नामकरण भएको यो पर्व कालरात्रि, मोहरात्रि, सुखरात्रि र शिवरात्रि नामक चार प्रमुख रात्रिमध्ये एक पवित्र पर्वका रूपमा शिवपुराण लगायतका ग्रन्थमा उल्लेख गरिएको छ। महाशिवरात्रिका दिन भक्तजनले शुद्ध भई शिव मन्दिरमा पूजा अर्चना गरी व्रत बस्ने र भगवान शिवको प्रिय वस्तु दूध, धतुरो र बेलपत्र चढाउने गर्दछन्। विशेष गरी यो महाशिवरात्रि हिन्दूको एक विशेष पर्व हो। यस पर्वका दिन उपवास गरी ओम नमः शिवाय मन्त्र जप्ने गरेमा सर्वसिद्धि लाभ भई यमलोक जानु नपर्ने धार्मिक विश्वास छ। ब्रह्माले रुद्ररूपी शिवजीलाई उत्पन्न गरेको दिन शिव पार्वतीको विवाहको दिन शिवरात्रि पर्व कृष्ण चतुर्दशीमा मनाइन्छ। यस वर्ष कोरोना कहरले मन्दिरमा भक्तजनहरू कम देखिएको छ।
छ। हामीले जुन तयारी गरेका छौँ त्यो तयारी भनेको जतिसुकै हाम्रो अनुमानभन्दा बढी भक्तहरू आउँदाखेरि पनि हाम्रो तयारी सहज बनाएका थियौँ हामीहरूले र तयारी अनुसार त्यति भक्तहरू उपस्थित नभएको देखिए तापनि यो कोर क्षेत्रमा हामीले कुनै प्रकारका शिविरहरू नलगाएको कारणले गर्दा, खुल्ला राखेको कारणले गर्दा, गत वर्ष कतिपय अवस्थामा निर्माण सामग्रीहरू थियो, अहिले त्यो पनि नभएको कारणले गर्दा धेरै खुल्ला देखिएको छ र आउनुहुने भक्तहरूले करिब आधा घन्टादेखि 45 मिनटमा दर्शन पनि प्राप्त गरिरहनु भएको छ। त्यो नै हाम्रो लागि खुसीको विषय हो र सबभन्दा ठुलो कुरा हामीले सुरक्षा व्यवस्थालाई बढी जोड दिएका छौँ। भक्तहरूको सुरक्षा हुनुपर्छ, त्यसभित्र नै स्वास्थ्य सुरक्षा हुनुपर्छ भनेर हामीले अनिवार्य मास्कको प्रयोगका लागि जोड दिएका छौँ। पक्कै पनि यस वर्षको व्यवस्थापन यहाँहरू सबैले देख्दाखेरि सहज भएको हामीले अनुमान गरेका छौँ।
निर्जल व्रत, रात्रि जागरण, चार प्रहरको पूजा, शिवलिङ्गमा दुग्धाभिषेक र शिव महिमा कीर्तन शिवरात्रिको पूजा अर्चनाका मुख्य अङ्ग मानिन्छ। शिवरात्रिमा श्रद्धालुहरू रातभर जागा रहेर भगवान शिवको आराधना गर्दछन्, भजन गाउँछन्, कतिपय रातभर उपवास गर्छन्। शिवलिङ्गलाई पानी र बेलपत्र चढाएपछि मात्र आफ्नो उपवास चढाउँछन्। महिलाका लागि शिवरात्रिको विशेष महत्व छ। अविवाहित युवती शिवको प्रार्थना गर्दछन् र असल पतिको कामना गर्दछन्। विवाहित महिला आफ्ना पति र परिवारको मंगल कामना गर्दछन्।
सनातन धर्मको उद्गम स्थल भनेको नेपाल हो।
र त्यो सनातन धर्मको मुख्य थलो भनेको भगवान पशुपतिनाथ हुन्। र हामी सम्पूर्ण नेपालीको आस्था केन्द्र र नेपालीलाई विश्वमा चिनाउने भनेको भगवान पशुपतिनाथ हुन्। र त्यो भएर सम्पूर्ण नेपालीहरूले एकचोटि भगवान पशुपतिनाथको उहाँ आउनुपर्छ र पूजापाठ भनेको श्रद्धाले हुन्छ। र त्यो भएर आज सम्पूर्ण नेपालीहरूको लागि सबभन्दा ठुलो दिन हो।
र आज चाहिँ जुन शिव भनेर चाहिँ जुन हामीले गर्दछौँ, शिवको नाम लिने आज ओम नमः शिवाय भन्ने मन्त्र चाहिँ जुन त्यस दिनदेखि मात्रै उच्चारण हुने गरेको हो अनादिकालमा। त्यस दिनदेखि किन उहाँका देवी देवताले पनि ओम नमः शिवाय भनेर चाहिँ उहाँलाई जागा गराउनका लागि चाहिँ यो मन्त्र राखिएको हुनाले अनि यसैबाट चाहिँ यो महाशिवरात्रि भनेको चाहिँ उहाँको जन्मोत्सव, उहाँको जन्मोत्सव भएको यो पावन अवसरमा चाहिँ महाशिवरात्रि भनेर चाहिँ भनिन्छ।
विश्व ब्रह्माण्डलाई रक्षा गर्नको लागि पलमा नि नष्ट गर्ने, पलमा चाहिँ सुख शान्ति दिने, नराम्रो काम गर्नेहरूलाई पनि गल्ती गरे भने उनीहरूलाई पनि क्षमा दिने देवाधिदेव महादेव हुनुहुन्छ। चाँडै नै रिसाउने, चाँडै नै खुसाउने, गल्ती गरेको अपराधलाई पनि क्षमा गर्ने उनै एक मात्र देवाधिदेव महादेव हुनुहुन्छ।
राम्रो होस्, रोग नलागोस्, सबैजनालाई भगवान्ले रक्षा गर्नुहोस्। त्यो अस्ति नै आएको रोग पनि अब हराओस्, कसैलाई नलागोस्, एकदम राम्रो राम्रो होस्, सबैजनालाई राम्रो होस्, जय होस् सबैजनाको।
शिवजी यस्तो हुनुहुन्छ कि सारा भक्तको लागि उहाँ पछि पछि लाग्नुहुन्छ। शिवजी यति भक्ति हुनुहुन्छ, यत्रो कोरोनाबाट दुनियाँ मरे, यति बाँचेका मान्छे सबै आउनु भएको छ। जय होस् भोले बाबाको जय होस्, पञ्चमुखी पशुपति महादेवको जय होस्। हर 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 शम्भो।
बहुत ही यह मंदिर सुसज्जित रहा और बड़ी ही खुशी मिली। और मैं प्रतिवर्ष इसलिए आता हूँ कि मुझे भोलेनाथ बुलाते हैं और मैं भोलेनाथ के दर्शन के लिए प्रतिवर्ष यहाँ आता हूँ और बड़ा सुंदर दृश्य है।
शिवरात्रिमा ठूला साना मन्दिरहरूमा धुमधामसँग श्रद्धा भावना व्यक्त गर्ने परम्परा छ। पशुपतिनाथसँगै उपत्यकाका गोकर्णेश्वर, डोलेश्वर लगायत शिव मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। यसैगरी राजधानी बाहिरका शिव मन्दिरमा पनि धुमधामका साथ पूजा आराधना एवं दर्शन गर्ने भक्तजनको घुइँचो लागेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ शान्ता दनुवार, काठमाडौँ।
महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथमा दर्शनार्थीहरूलाई सहज रूपमा पूजा आजाको व्यवस्था गरिएको पशुपति क्षेत्र विकास कोषले बताएको छ। आज महाशिवरात्रि पर्वको अवसरमा पशुपतिनाथ मन्दिरमा दर्शनार्थी तथा भक्तजनहरूको भिड लागेको छ। अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष दर्शनार्थीलाई मन्दिर दर्शनका लागि छिटो र सहज हुने व्यवस्था मिलाइएको पशुपति क्षेत्र विकास कोषले बताएको हो। 11वटा उपसमिति गठन गरी राम्रो व्यवस्थापन गरिएको महाशिवरात्रि पर्व व्यवस्थापन समितिका प्रवक्ता रेवती रमण अधिकारीले बताउनुभयो। एकीकृत रूपमा सुरक्षा संयन्त्र परिचालन गरी सुरक्षाको प्रबन्ध मिलाइएको, स्वयंसेवक पर्याप्त मात्रामा परिचालन गरिएको, भोजन, आवास, पानीको व्यवस्थापन मिलाइएको तथा स्वास्थ्य शिविर सञ्चालन गरिएको उहाँले बताउनुभयो। ज्येष्ठ नागरिक तथा शारीरिक रूपमा अशक्त व्यक्तिहरूका लागि सुरक्षाकर्मी र स्वयंसेवकको सहयोगमा छिट्टै दर्शन गर्न सकिने व्यवस्था मिलाइएको छ।
र सबै खालेको व्यवस्थापनको लागि त्यसको ध्येय उद्देश्य भनेको हामीले दर्शनार्थीहरूलाई छिटो, सहज र सुरक्षित दर्शन गराउने नै हुन्छ।
अघिल्ला वर्षहरूको तुलनामा यस वर्ष दर्शन गर्न सहज भएको दर्शनार्थी तथा भक्तजनहरूले बताएका छन्।
अनि आराध्य देव महादेवको हामी दर्शन गर्न आएको, सुख शान्ति आरोग्य होस् भन्नको लागि हामी दुःख कष्ट गरेर भगवान्निर आएका छौँ। व्यवस्थापन यसपालि एकदमै राम्रो लाग्यो, दर्शन पनि सजिलैसँग गरियो, त्यति भिड पनि थिएन, एकदम आनन्दसँग गऱ्यौँ हामीले।
पोहोरको भन्दा अहिले धेरै राम्रो छ, छिटो पनि भयो। आधा घन्टामा म त पार भइसकेको थिएँ। भित्र पनि राम्रो तरिकाले भयो।
भित्र त अब कस्तो भनेदेखि दर्शन गर्ने ठाउँमा चाहिँ अलिक ठेल्ने वा उ गर्ने गर्दछन् होइन, ठेले।
महाशिवरात्रि पर्वको अवसरमा उल्लेख्य रूपमा साधु सन्त तथा भक्तजनहरूको उपस्थिति रहेको छ। कोभिड-19 को संक्रमणबाट बच्न अनिवार्य मास्कको प्रयोग गर्न पशुपति क्षेत्र विकास कोषले आग्रह गरेको छ।
बिहिबार महाशिवरात्रि हिन्दू धर्मावलम्बीहरूले भगवान शिवको पूजा आराधना गरी मनाएका छन्। काठमाडौँको पशुपतिनाथ सहित देशभरका शिवालयमा दर्शनार्थीहरूको भिड लागेको थियो। बिहिबार दिनभरि नै पाशुपत क्षेत्र साधुमय रह्यो। कस्तो रह्यो त पाशुपत क्षेत्रको रौनक? पुष्कर खतिवड़ाको रिपोर्ट।
हेर्नुस् त, पशुपतिनाथ परिसरमा देखिएको स्वदेशी तथा विदेशी बाबाहरूको यो रूप।
एक बार आजा मेरा भोला बडा मस्त है, मस्त है।
कोही नाच्ने, कोही गाउने अनि कोही माग्ने बाबा। बिहिबार महाशिवरात्रिका अवसरमा काठमाडौँको पशुपतिनाथ मन्दिर परिसरमा देखिएको दृश्य हो यो। पशुपतिनाथमा थरीथरीका बाबा देखिए। कोही साधु खाना पकाइरहेका थिए भने कोही खरानी र अन्य रङले सिँगारिएर बसेका थिए। शिवरात्रिमा बाबाको विशेष काम भनेको गाँजाको सर्को तान्नु र गाँजाको व्यापार गर्नु देखियो। बाबाहरूलाई चुरोटको खिल्लीमा गाँजा भर्न भ्याइ नभ्याइ छ, किनभने यसको किनबेच बाक्लै देखिन्छ। पशुपतिमा आएका यी बाबाहरूको जमघटले नै पर्वको रौनक बढाएको छ। कोरोना प्रभावका कारण यसपटक कम मात्रामा साधु सन्त पशुपतिमा आए। यद्यपि गाँजा तान्ने युवा र साधु सन्तले प्रतिबन्धित गाँजाको खुल्लम खुल्ला कारोबार गरेको भन्दै केही श्रद्धालुले यसको उचित व्यवस्थापन हुन आवश्यक रहेको सुझाएका छन्।
साधु बाबाहरूसँग भर्खरका अहिलेका नयाँ युवाहरू, साना साना नानीहरू पनि गाँजा किनबेच भएको देखियो, खुलम खुला त्यहाँनिर बसेर खाइराखेको अवस्था पनि देखियो। मैले चाहिँ त्यति देखेँ होइन, अब अरू सबै ठिकै छ। जे होस् अब भक्तपुर निकै लामो लाइन लागिराखेको अवस्था देखियो।
महाशिवरात्रिको एक साता अगावैबाट काठमाडौँमा साधु सन्त र बाबाहरूको आगमन हुने गरेको छ। भारतबाट आएका नागा बाबाले पशुपतिमा शिवरात्रिको अवसरमा नेपाल सरकारले उनीहरूको राम्रो व्यवस्था गरेको बताए।
बढ़िया है, नेपाल में मेला लगता है बाबा पशुपति का, है ना। हाँ, हर साल का मेला ये तो साधु संत आते हैं सभी, है ना। हाँ, तो उसके वजह से और मेला में रौनक आ जाता है। हाँ, सब यहाँ बढ़िया सरकार करती है, अपना अन्नपूर्णा अपना अखाड़े से भी आता है हमारा, है ना। हाँ, हम लोगों सब बढ़िया, अंदर व्यवस्था बढ़िया है।
साधु सन्तको व्यवस्थापन गर्न पशुपति क्षेत्र विकास कोषले विशेष व्यवस्था गरेको छ। महाशिवरात्रि आउनुभन्दा केही दिन अघिबाटै साधु सन्त आउने गरे पनि कोषले बढीमा 5 दिनको व्यवस्थापन गर्ने गरेको छ।
अब यस वर्ष कोभिडको विश्वव्यापी रूपमा जुन सङ्क्रमण भयो त्यसकोबाट हामी सबैलाई त्यसको असर पर्यो। त्यस हिसाबले गत वर्षभन्दा यो वर्ष बाबाहरू अलिक कम चाहिँ आउनुभएको छ। तर पनि हिजो एकादशीको दिन बाबाहरू मन्दिरभित्र विधिवत रूपमा परम्परागत रूपमा चाहिँ प्रवेश गर्ने चलन हो, त्यो हिजो प्रवेश गरिसक्नु भएको छ र अहिले मन्दिर प्राङ्गणमा धेरै खालका बाबाहरू बसिसक्नु भएको देखिन्छ। तर सङ्ख्यात्मक हिसाबले हेर्दाखेरि गत वर्षभन्दा केही सङ्ख्या चाहिँ कम भएको छ।
पशुपतिमा आस्था राख्ने जो कोहीलाई दर्शनका लागि छुट भए पनि यस क्षेत्रमा अवाञ्छित गतिविधिमा भने सर्वसाधारण लगायत साधु सन्तलाई प्रतिबन्ध लगाइएको कोषको दावी छ। तर साधु सन्त र युवा वर्गले भने यसको पालना गरेको पाइँदैन। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा केशव तिमल सिन्हाका साथमा निरा राणाभाट र पुष्कर खतिवडा, काठमाडौँ।
हरेक वर्ष जस्तै यो वर्ष पनि महाशिवरात्रि पर्वको अवसरमा भक्तपुरको सिपाडोल स्थित केदारनाथको शिर डोलेश्वर महादेवको मन्दिरमा बिहानैदेखि दर्शनार्थीको घुइँचो लागेको छ। डोलेश्वर मन्दिरमा विभिन्न जिल्लाबाट आएका दर्शनार्थीहरूको भिड लागेको हो। कोरोना महामारीको जोखिम रहेकाले मन्दिर दर्शनका लागि आउने भक्तजनहरूलाई मास्क र सेनिटाइजरको अनिवार्य प्रयोग गर्न लगाइएको डोलेश्वर मन्दिर विकास समितिले जानकारी दिएको छ। मन्दिर दर्शनका लागि आउने भक्तजनहरूलाई विशेष पूजा, हवन र रुद्राभिषेक गरी पञ्चस्नान गराउने व्यवस्था समेत गरिएको छ। मन्दिर विकास समितिले भिडभाडलाई मध्यनजर गर्दै जगाती प्रहरी, भक्तपुर ट्राफिक प्रहरी समेत परिचालन गरिएको थियो। मन्दिर परिसरमा स्वास्थ्य परीक्षणका लागि स्वयंसेवकका रूपमा नेपाली सेना इन्द्रवक्स दल गण सूर्यविनायकका चिकित्सकको टोलीले स्वास्थ्य शिविर सञ्चालन गरेका छन्। तर यस वर्ष डोलेश्वर मन्दिरमा गत वर्ष जस्तो साधु सन्त तथा बाबाहरूको भने उपस्थिति रहेको छैन।
भारतमा कोरोनाको खोप अभियान चलिरहेकाले उताबाट आउने साधु सन्त तथा बाबाहरूको उपस्थितिमा कमी आएको विकास समितिले जानकारी दिएको छ। आज भक्तजनहरूको आफै मन्दिरभित्र गई पूजा अर्चना गर्न पाउने भएकाले पनि भक्तजनहरूको भिड लागेको थियो। प्रत्येक वर्ष फागुन कृष्ण चतुर्दशीमा मनाइने महाशिवरात्रिको रौनक आज दिनभरि नै रह्यो। आजको दिनलाई भगवान शिवको पूजा अर्चनामा समर्पण गर्नेहरू बिहानैदेखि देशैभरिका शिवालयमा गए। यस्तै एउटा रौनक काठमाडौँको पेप्सीकोला स्थित नागेश्वर मन्दिरमा पनि देखिएको छ। अमृत ढकालको रिपोर्ट।
बिहिबार फागुन कृष्ण चतुर्दशी भगवान शिव धरतीमा प्रकट भएको थाहा पाएपछि भगवान ब्रह्मा र विष्णुले विशेष पूजा गरेको दिन। यही संयोगलाई महाशिवरात्रिको रूपमा मनाइने गरेको अध्येताहरू बताउँछन्। यस अवसरमा मुलुकभरका शिवालयहरूमा हिन्दू धर्मावलम्बीहरूको घुइँचो लागेको छ। काठमाडौँ पेप्सीकोला स्थित नागेश्वर महादेव मन्दिरमा पनि भक्तजनको भिड लागेको छ। शिव भगवानले नकारात्मक बाटोमा लागेकालाई सकारात्मक बाटोमा हिँड्न प्रेरित गर्ने विश्वास छ। अर्थात् अँध्यारोबाट उज्यालोतर्फ दोहोर्याउन प्रेरित गर्न आशुतोष भगवान शिवलाई फाल्गुन कृष्ण चतुर्दशीमा मध्यरात पारेर विशेष पूजा गरे सकारात्मक फल मिल्ने धार्मिक विश्वास छ।
शिवरात्रि अब भगवानको चाहिँ प्रादुर्भाव भएको दिन। शिव भगवानले चाहिँ नि पृथ्वीमा मानिसहरूलाई सकारात्मक बाटोमा लागुन्, मानिसहरूले चाहिँ नि नराम्रो काम नगरून् भनेर चाहिँ नि भगवान यो पृथ्वीमा अवतरण गर्नु आविर्भाव हुनुभएको, भगवानले चाहिँ नि लीला गर्नुभएको र भगवान प्रारम्भ भएको दिन शिवरात्रि।
आजको दिन निराहार व्रत बस्ने, भगवान शिवको उपासना गर्ने र उनमै समर्पित गर्नाले मध्यरातिसम्म नै जागरण बस्ने चलन छ। महाशिवरात्रिका अवसरमा 300 वर्ष पुरानो नागेश्वर मन्दिरको दर्शन गर्नाले सम्पूर्ण पाप नाश हुने, न्याय मिल्ने, सुख प्राप्ति हुने, सन्तान प्राप्ति हुने र श्री प्राप्ति हुने प्राचीन मान्यता रहेको नागेश्वर महादेव मन्दिरका अध्यक्ष प्रकाश रायमाझी बताउँछन्।
नागहरूको पनि ऋषि गर्ग ऋषिले पनि पूजा गरेको हुनाले नागेश्वर, जो नागेश्वरको पूजा गर्छ त्यसलाई नागकन्या नागेश्वर गर्ग ऋषि सहितको भएको र गरुड त्यसमा चाहिँ स्वयं बसेको हुनाले भगवान् विष्णुसहित पाञ्चायन शिव भएको हुनाले यहाँ पूजा गर्नाले सम्पूर्ण पाप नाश हुन्छ। र खास गरिकन न्याय क्षेत्रमा जसलाई चाहिँ झन्झट छ, मुद्दा मामला छ, पीडित छ, त्यो मान्छेले चाहिँ विशेष गरिकन नागेश्वरको दर्शन गर्नाले सारा पाप मुक्त हुन्छ र त्यो न्याय पाउँछ भन्ने हाम्रो प्राचीन मान्यता पनि रहिआएको छ। र नागेश्वरको दर्शन गर्नाले तिनवटा कुरा छ, सुख शान्ति प्राप्त हुनुको साथै श्री प्राप्ति, सन्तान पुत्र प्राप्ति पनि भनिएको छ। त्यसरी नागकन्याहरूले पूजा गरेको विशेष मणि माणिक्य रत्नहरूले पूजा गरेको नागेश्वरको विशेष महत्त्व छ। नेपालमा यो अत्यन्त दुर्लभ र 300 वर्ष पुरानो प्राचीन मन्दिर यही नागेश्वर मात्रै हो।
यस मन्दिरको शिवलिङ्ग अत्यन्तै दुर्लभ ठानेर पुरातत्व विभागले समेत संरक्षण गरेकाले यहाँ पनि वर्षेनी हजारौं भक्तजन दर्शनका लागि आउने गरेका छन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथ अमृत ढकालको रिपोर्ट।
म्याग्दीको बेनी नगरपालिका 9 स्थित धार्मिक स्थल गलेश्वरमा भक्तजनको चहल पहल पुरानै लयमा फर्किएको छ। कोरोनाका कारण 2076 चैत महिनादेखि बन्द भएको गलेश्वर मन्दिर गत पुस महिनादेखि खुलेको थियो। मन्दिर खुलेपछि भक्तजनको आगमन पुरानै अवस्थामा फर्किएको गलेश्वर क्षेत्र विकास कोषका सदस्य सचिव माधव प्रसाद रेग्मीले बताउनुभयो। आज परेको महाशिवरात्रि पर्वको मेलामा भक्तजनहरूको उपस्थिति अघिल्ला वर्षहरूमा जस्तै देखिएको सदस्य सचिव रेग्मीले बताउनुभयो। कोरोना संक्रमण जोखिमका कारण गत साउनको सोमबार र बाला चतुर्दशी पर्वमा बन्द भएकाले गलेश्वरमा पूजाआजा भएको थिएन। आज परेको महाशिवरात्रि पर्वमा 15,000 जनाको हाराहारीमा भक्तजनहरू आएको सदस्य सचिव रेग्मीले बताउनुभयो।
गत साल महाशिवरात्रि पर्वपछि तत्काल चाहिँ लकडाउन भएपछि हाम्रा चाहिँ यस्ता मेला पर्व टोटल्ली चाहिँ बन्द भए र यहाँ भक्तजनहरूले आउनु दर्शन गर्ने इच्छा भए तापनि त्यो अवसर उहाँले पाउनु भएन। र अहिले ठिक एक वर्षपछि यो जुन मेला महाशिवरात्रि पर्व राखिएको छ नि, यसमा चाहिँ गत साल जस्तै चाहिँ भक्तजनहरू आउनुभएको छ र अब हाम्रो यहाँको चाहिँ गलेश्वरको चाहिँ स्थिति पूर्ववत नै सञ्चालन हुन्छ।
मन्दिरको प्रवेशद्वारबाट भित्र छिर्न मास्क अनिवार्य लगाउन पर्ने नियम बनाइएको छ। पूजा व्यवस्थापनका लागि सुरक्षाकर्मी र स्वयंसेवकहरू परिचालन भएका छन्। गलेश्वर बेनी शिवालय, बाबिया चौर, अर्मनको कैलाश फाँट, दरवाङ लगायतका ठाउँमा रहेका शिवालयहरूमा पनि शिवरात्रि पर्वको अवसरमा पूजाआजा गर्ने भक्तजनको भिड लागेको छ।
बुढानीलकण्ठ मन्दिर परिसरमा पुनर्निर्माण हुने धर्मशालाको आज शिलान्यास भएको छ। तीर्थयात्री बस्ने सुविधा सम्पन्न आधुनिक धर्मशाला भारत सरकारको आर्थिक सहयोगमा पुनर्निर्माण हुने भएको हो। निरा राणा भाटको रिपोर्ट।
काठमाडौँको बुढानीलकण्ठ मन्दिर परिसरमा पुनर्निर्माण हुने धर्मशालाको बिहिबार एक कार्यक्रमका बीच शिलान्यास भएको छ। भारत सरकारको सहयोगमा पुनर्निर्माण हुने धर्मशालाको नेपालस्थित भारतीय दूतावासकी नियोग उपप्रमुख नामग्यासी खम्पा र राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले संयुक्त रूपमा शिलान्यास गरेका छन्। भूकम्प प्रतिरोधी धर्मशालाको कुल लागत 5,08,33,000 रहेको प्राधिकरणले जनाएको छ।
यो भवन चाहिँ 3 तल्ले हुनेछ र 3 तल्ले भवनमा जम्मा 23 वटा कोठा हुनेछ र 23 वटा प्रत्येक कोठामा चाहिँ एसीको व्यवस्था, बाथरुम एट्याच बाथरुम हुनेछ र यो चाहिँ यस भवनको कुल लागत चाहिँ 5,08,33,942 रुपियाँ हो। अनि त्यसपछि यो सम्झौता र यसलाई चाहिँ हामी चाहिँ यसको ठेक्का पट्टाको लागि प्रतिस्पर्धा गराएको थियो। सबभन्दा कम बोल कबुल स्वीकार गर्ने 3,34,01,404 रुपियाँमा यो निर्माण व्यवसाय बालकोट आरआरजीबीले त्यो ठेक्काको निर्माण कार्यको स्वीकार गरेको छ। यो काम चाहिँ अबको 1.5 वर्षमा सम्पन्न गरिनेछ।
भूकम्पपछिको पुनर्निर्माणमा नेपाललाई सहयोग गर्न पाएकोमा भारतले खुसी व्यक्त गरेको छ। भवन शिलान्यासको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै भारतीय दूतावासकी नियोग उपप्रमुख नामग्यासी खम्पाले नेपालको पुनर्निर्माणको काममा सहयोग गर्ने बताएकी छन्। उनले नेपालसँगको सहकार्यलाई निरन्तरता दिइने बताइन्।
I'm very happy on this auspicious occasion to be here today for the groundbreaking ceremony of the Dharamshala within this sacred and ancient Budhanilkantha temple. I personally feel blessed to be able to visit the temple today on this auspicious occasion. The temple holds great significance as a heritage and religious site of Nepal, and I understand it gets many pilgrims from within Nepal as well as from my own home country, India. I, on behalf of the people and the government of India, am happy that we are able to work with the NRA of Nepal to rebuild the Dharamshala in the temple, which unfortunately got damaged during the 2015 earthquake. And we will continue to work with the government of Nepal, with stakeholders in Nepal to this end.
पुनर्निर्माणको काममा भारत सरकारले नेपाललाई दिल खोलेर सहयोग गरेको भन्दै राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत सुशील गेवालीले सहयोगका लागि भारतलाई धन्यवाद दिएका छन्।
भारत सरकार वास्तवमा यो मामिलामा हामीलाई सहयोग गर्ने चाहिँ सन्दर्भमा एउटा राम्रो खालको चाहिँ सहयोग चाहिँ भारत सरकारले दिल खोलेर चाहिँ हामीलाई गरेको छ। करिब 250 मिलियन युएस डलर, त्यो चाहिँ अहिलेको अवस्थामा हेर्दाखेरि एक्सचेन्ज रेट चाहिँ 100 रुपियाँ मात्रै मान्दाखेरि पनि करिब 25 अरबभन्दा माथिको रकम अनुदान सहयोगमा प्राप्त भएको स्थिति छ। त्यसमध्ये 50,000वटा हाम्रा चाहिँ निजी आवासहरू भारत सरकारको सहयोगमा व्यक्तिले चाहिँ प्राप्त गर्ने 3 लाख रुपियाँको दरले रकम प्राप्त गरेर त्यो कामको चाहिँ करिब 47,000 भन्दा बढी घरहरूको निर्माणको काम सम्पन्न भएको छ।
बुढानीलकण्ठको उत्तर पूर्वी कुनामा खाली रहेको जमिनमा धर्मशाला पुनर्निर्माण हुँदैछ। धर्मशाला निर्माणपछि वर्षौंदेखि बुढानीलकण्ठमा खड्किएको धर्मशालाको अभाव पूरा हुने भएको छ।
नेपालमा धर्मशालाहरू बहुत कम मात्रामा छन्। यो बुढानीलकण्ठ क्षेत्रमा चाहिँ आएर एक दिन एक रात बस्नको लागि पनि कुनै यस्तो व्यवस्था थिएन। र मैले अब भूकम्प पश्चात झन्डै 1.5 वर्षको 2 वर्षको समय बित्यो, नेपाल सरकारबाट त्यस्तो ठुलो योजना केही पनि बुढानीलकण्ठको लागि आएन। त्यसपछि भारत सरकारसँग मैले आग्रह गरेँ। भारत सरकार दूतावासमा एमएसीमा अजय कुमार डिसिएम हुनुहुन्थ्यो, उहाँसित उहाँलाई राखेर एउटा चाहिँ यहाँ मिटिङ गरेँ। त्यो मिटिङमा प्रस्ताव गरेँ कि यहाँ अरू सबै चाहिँ प्राय समाचारहरू भत्ताभुङ्ग भए, पहिले कम थिए, त्यसमा पनि भत्ताभुङ्ग भइसक्यो र एउटा कमसेकम तपाईँहरूले धर्मशाला भने निर्माण गरिदिनुपर्छ भन्ने कमिटमेन्ट भएको थियो।
धर्मशाला भवन निर्माण गर्न 2077 साल माघ 29 गते सम्झौता भएको थियो। यो परियोजना आगामी 2079 साउन 29मा निर्माण सम्पन्न गरिसक्नुपर्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउतका साथमा निरा राणाभाट, काठमाडौँ।
सगरमाथा प्राइम समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि म्यानमारको सैन्य कू विरुद्धको आन्दोलन थप चर्कियो। प्रहरीको गोली लागि आज थप 7 जना आन्दोलनकारीको मृत्यु। र सातदोबाटो युथ क्लब सहिद स्मारक बी डिभिजन लिग फुटबलको च्याम्पियन बन्दै ए डिभिजनमा बढुवा, खुमलटार दोस्रो स्थानमा।
यो सँगै हामी सगरमाथा प्राइम समाचारको अन्त्यमा छौँ। अन्त्यमा मुख्य समाचार फेरि एकपटक।
मर्न परे पनि तयार हुँदै केपी प्रवृत्तिमाथि प्रहार गरेको माओवादी केन्द्रका अध्यक्ष दाहालको खुलासा। राष्ट्रिय स्वाधीनताको लडाईँ लड्न बाँकी रहेको भनाई।
संसदीय प्रक्रियाले निकास नदिए ताजा जनादेशको विकल्पमा जाने उपप्रधानमन्त्री पोखरेलको भनाई। विश्वासको मत नपाए प्रधानमन्त्रीले राजीनामा दिने।
आज महाशिवरात्रि पर्व। काठमाडौंको पशुपतिनाथ लगायत देशैभरिका शिवालयहरूमा भक्तजनको घुइँचो, देवाधिदेव महादेवको पूजा अर्चना।
म्यानमारको सैन्य कू विरुद्धको आन्दोलन थप चर्कियो। प्रहरीको गोली लागि आज थप 7 जना आन्दोलनकारीको मृत्यु।
र सातदोबाटो युथ क्लब सहिद स्मारक बी डिभिजन लिग फुटबलको च्याम्पियन बन्दै ए डिभिजनमा बढुवा, खुमलटार दोस्रो स्थानमा।
हवस् त सगरमाथा प्राइम समाचार अहिलेलाई सकियो। तपाईँ समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि पढ्न र हेर्न सक्नुहुनेछ। साथै युट्युबमा youtube.com/sagarmathatv नेपालमा हेर्न सक्नुहुनेछ। तपाईँ हामीलाई फेसबुकमा पनि facebook.com/stvnepalमा फलो गर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।
नमस्कार।